एलिनाकै जीवनमा आधारित गीत छुट्यो पिरिम सार्वजनिक भएपछि एलिना भन्छिन् मेरो कहानी होइन। गायिका एलिना चौहान फेरि एकपटक चर्चामा छिन्। छुट्यो पिरिम बोलको गीतका कारण उनको चर्चा भइरहेको छ। टिकटक, फेसबुक लगायत सामाजिक सञ्जालमा त्यो एलिनाको जीवनसँग मिल्ने गीत भन्दै टीका टिप्पणी भइरहेका छन्। आफ्नै जीवनको गीत गाइन् भनेर उनको चर्चा गरिँदैछ। एलिना स्वयं भने यसमा के भन्छिन्? यसमा उनको केही फरक धारणा छ। गीत सङ्गीत साहित्य भएकाले त्यसै अनुसार बुझ्नुपर्ने उनी बताउँछिन्। आफू गाउने मात्र भएकाले गायक र गीतकार बीचको भिन्नता बुझिदिन उनी आग्रह गर्छिन्। छुट्यो पिरिम बोलको गीत आफूले रचना नगरेको उनी प्रष्ट पार्छिन्। उनी आफूलाई आएको अफर अनुसार गीत मात्र गाएको बताउँछिन्। 3 वर्ष अगाडि लेखेको यो गीत आफूले गाएको एलिनाको भनाइ छ। 3 वर्ष अगाडि लेखिएको गीत हो, पहिला नै लेखिएको गीत अहिले गाएको हो, एलिनाले भनिन्। गायिकाले आफैले गाएका हरेक गीत उसको जीवनसँग मिल्छन् भन्ने हुँदैन। आफ्नो विवाह हुँदा ताका कट्टा हानिदिन्छु गीत गाएको उनी स्मरण गराउँछिन्। छुट्यो पिरिमलाई आफ्नो जीवन घटनासँग दाज्ने प्रति उनी विवाहका बेला गाएको गीतलाई केसँग र कसरी तुलना गर्दै भन्दै प्रश्न गर्छिन्। आफ्नो विगत र सम्बन्ध बिर्सिसकेकाले त्यसलाई सम्झन नै नचाहेको उनले सुनाइन्। उनलाई अब बितिसकेको कुरा सम्झिएर त्यसमै भुल्नु छैन, कति के भयो सकियो उनी अगाडि थप्छिन्। गीतमा कति शब्द माया, प्रेम, विवाहसँग सम्बन्धित हुन्छन्। त्यो गाउने व्यक्तिको जीवन हेरेर लेखिँदैन। आफूले त भन्ने शब्द चाहिँ प्रयोग नगरौँ भनेको उनको जानकारी दिन्। सम्मानजनक शब्द प्रयोग गर्न आग्रह गरेको उनी बताउँछिन्। डिपी तिवारीले लेखेको गीतमा तेरै कारण बन्धनमा थिएँ म अब फेरि म वाक्य उल्लेख छ। मैले केही समय चल्दैन मनमर्जी भन्ने शब्द राखेर गीत गाएको थिएँ। रेस्पेक्टेड शब्द राखेर गाएको गीत थियो, तर त्यो गीत धेरै चलेन। धेरै भन्ने शब्दका सन्दर्भमा एलिना भन्छन् त्यसैले यो शब्द राखेको होला, तर यो मेरो नभएर गीतकार अधिकारीको कुरा हो। गीतकारले आफ्नो हिसाबले गीत लेखेको हुनाले यसमा केही भन्न नसक्ने उनी प्रश्न पार्छिन्। व्यक्तिको निजी जिन्दगीसँग गीतका शब्दलाई तुलना नगर्न उनको आग्रह छ। कतै कतै समाचारमै पनि एलिनाले आफ्नै जिन्दगीको पछिल्लो घटनासँग मिल्ने गीत गाइन् भनेर लेख्नुभयो। युट्युबमा पनि यस्तै कुरा आयो उनी भन्छन्। सायद भ्युज र सेयरका लागि पनि होला। यसरी न्युज बनाउँदा वास्तविकताबारे पनि सोच्नुपर्छ होला। गीतसँग जिन्दगीका हरेक घटना तुलना नहुने उनको भनाइ छ। भोलि म लभ सङ गाउँला, एलिनाको लभ पर्यो भन्ने, विवाह सम्बन्धी गीत गाउँला, त्यो बेला एलिनाले गरे प्याचअप भयो, विवाह गर्न लागिन् भन्ने एलिना प्रश्न गर्छिन्। कुनै पनि विषयलाई आफैले चाहे अनुसार व्याख्या गर्न सकिने उनको बुझाइ छ। छुट्यो पिरिम गीतलाई महिला स्वतन्त्र भएर बाँच्नुपर्छ, कसैको बन्धनमा रहनुहुन्न भन्ने अर्थमा पनि लिन सक्नुपर्नेमा एलिनाको जोड दिन्छन्। पैसाको धाक नलगाउन आग्रह गर्ने गीतमा अरूका कारण बन्धनमा बस्नु परेको उल्लेख छ। चोट दिनु, प्रेम र व्यक्तिको कदर नहुनु नै बन्धन तोडिनुको कारण रहेको गीतमा उल्लेख छ। स्वतन्त्रता नै प्रमुख विषय रहेको उल्लेख गरेको गीतमा सम्मान नभएकै कारण सम्बन्ध तोडिएको उल्लेख छ। यसलाई महिलाको स्वतन्त्रतासँग जोडेर बुझ्न सकिने एलिना बताउँछिन्। नकारात्मक रूपमा लिने हो भने त्यसै गरी बुझ्न सकिन्छ। कसैको जीवनको घटनासँग तुलना गर्ने हो भने त्यसै गरी बुझ्न सकिन्छ। एलिना भन्छन् सकारात्मक रूपमा लिने हो, महिला स्ट्रङ हुनुपर्छ भन्ने सन्देश गीतमा रहेको बुझ्न सकिन्छ। महिला सशक्तिकरणका रूपमा पनि लिन सकिन्छ। फुलको आँखामा फुले संसार भन्ने जस्तै सकारात्मक रूपमा हेरे सकारात्मक अर्थ लगाउन र नकारात्मक रूपमा लिन चाहे त्यसै अनुसार व्याख्या गर्न सकिने उनको तर्क छ। त्यसैले छुट्यो पिरिम गीतलाई आफ्नो निजी जिन्दगीका घटनासँग तुलना नगर्न एलिना आग्रह गर्छिन्। महिला सशक्तिकरणका अर्थमा बुझ्न र सकारात्मक सोचले गीतलाई हेर्न एलिनाको अनुरोध छ। यी 3 वर्ष अगाडि लेखिएको गीतलाई केही महिना अघिको घटनासँग तुलना गर्न नहुनेमा उनी जोड दिँदै आएकी छिन्।